एकजनाले कमेन्ट गर्नुहुन्छ केही कुराहरू लेखेर, मैले उहाँको कमेन्ट पुरा पढिनँ। उहाँको क्वेसन के थियो भने यदि यसरी लेखिएको छ नेम प्लस नम्बर भने चाहिँ यसबाट नम्बर हटाएर नेम मात्रै राख्नु पर्यो भने कसरी गर्न सकिन्छ भन्ने क्वेसन छ। धेरै तरिकाहरू हुन सक्छन्। मैले यो भिडियोमा चाहिँ तीनवटा तरिका सिकाउँछु है त। सबैभन्दा पहिला रेन्ज सेलेक्ट भइरहेकै बेलामा मैले कन्ट्रोलसँग एच गरेँ रिप्लेसको लागि। त्यस पछाडि फाइन्ड what भनेको ठाउँमा मैले राखेँ भार्केट ओपन, त्यस पछाडि एस्ट्रिक्स, त्यस पछाडि भार्केट क्लोज, अनि रिप्लेस विथमा मैले केही पनि राखिनँ। यति गरेर मैले रिप्लेस अल गरेँ भने त्यहाँबाट नम्बर भएको एरिया चाहिँ हट्छ। एउटा तरिका यो भयो। यसलाई मैले अन्डु गर्छु एकचोटि। हामी अर्को पनि तरिका युज गर्छौँ है। यहाँनिर मैले पहिला लेखेँ नेम वान, अथवा नेम वानको सट्टामा जे छ हामी त्यो टाइप गर्छौँ, नेम वान। त्यस पछाडि तल्लो सेलमा आएर कन्ट्रोलसँग ई गर्छौँ फ्ल्यास फिलको लागि। हामीले फ्ल्यास फिल अप्सन युज गर्दा पनि हुन्छ, अथवा हामी फङ्सन युज गरेर पनि यहाँबाट नेम मात्रै एक्सट्र्याक्ट गर्न सकिन्छ। त्यसको लागि मैले पहिला यसलाई हटाएँ। इक्वल मैले युज गरेँ LEFT left function. Text भनेको यो सेल भयो। त्यस पछाडि नम्बर अफ क्यारेक्टर भनेको हाम्रो जुन यो भार्केट ओपन छ त्योभन्दा अगाडिको स्पेस अनि त्योभन्दा अगाडिसम्मको हामीलाई चाहिने हो। त्यो भएर मैले यहाँनिर युज गरेँ FIND find भन्ने फङ्सन। फाइन्ड टेक्स्ट भनेको ठाउँमा मैले राखेँ भार्केट ओपन, त्यस पछाडि कमा, विथिन टेक्स्ट भनेको ठाउँमा यो र भार्केट क्लोज। यसले फाइन्डले निकाल्ने भनेको यहाँसम्मको पोजिसन हो। मैले अगाडिको सम्मको भन्नको लागि चाहिँ मैले -1 गरेँ, त्यस पछाडि भार्केट क्लोज अनि कन्ट्रोल इन्टर। हामीले नेम मात्रै यसरी पनि एक्सट्र्याक्ट गर्न सकिन्छ। यो बाहेक अरू पनि तरिकाहरू हुन सक्छन्। अहिलेको लागि हामीले तीनवटा तरिका जान्यौँ।